अजय कुमार कुशवाहा, म नेकपा गौशाला नगरपालिका कमिटीको अध्यक्ष र योभन्दा अगाडि म युवा सङ्घ महोत्तरीको जिल्ला सचिव थिएँ र अहिले आफ्नो कार्यक्षेत्र गौशाला नगरपालिका भएको हुनाले यहीँ म कार्यरत र जनताको सेवामा लागेको छु।
दर्शकहरू, सुन्दर नेपाल डट कममा विशेष त मैले आज यस्तो युवालाई अतिथि बनाएको छु जो युवाले आफ्नो अध्ययन पनि एकदमै अग्र स्थानमा राख्नु भएको छ। उहाँले मास्टर डिग्री समेत गरिसक्नु भएको छ। त्यसैगरी आफ्नो व्यापार व्यवसाय, सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ, प्रखर वक्ता पनि हुनुहुन्छ। स्थानीय स्तरमा उहाँले आफ्नो नाम, छवि, प्रतिष्ठा कायम गर्न सफल हुनुभएको छ। उमेरले एकदमै कम पनि हुनुहुन्छ। अजय कुशवाहा गौशाला नगरपालिकामा बस्नुहुन्छ। उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थक पक्षधर भइरहँदा उहाँ भन्नुहुन्छ, म समाजको लागि आएको हुँ, म समाजको व्यक्ति हुँ, समाजका हरेक समस्यालाई सम्बोधन गर्ने मेरो दायित्व हो। म पार्टीगत विभेद कसैलाई पनि गर्दिनँ, समस्या पर्यो भने म सबै ठाउँमा सबै क्षेत्रमा उपस्थित हुन्छु। हुनुहुन्छ अजय कुशवाहा। आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले पक्कै मन पराउनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। अजय सर, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? एकदम प्रखर वक्ताको रूपमा चिनिनुहुन्छ अजय कुशवाहा।
अब यहाँका जनताहरूले भन्छन्, आफूले आफैलाई बढाइ गरेर हुँदैनन्।
हुँदैन, तर पनि प्रखर वक्ताको रूपमा तपाईँ चिनिनुहुन्छ समाजमा, एउटा स्वच्छ सत्य कुरा बोल्ने मान्छे।
सत्य कुरा बोल्छु र हरेक ठाउँमा समाजमा सेवा गर्दैछु र हरेक सामाजिक कार्यक्रममा युवाहरूलाई अगाडि बढाउने काममा म विशेष सहयोग गरिरहन्छु।
अध्ययन कति गर्नुभएको छ?
मैले राराबा क्याम्पस जनकपुरबाट 2066 सालमा एमबिएस एकाउन्ट लिएर गरेको छु। अनि त्यहाँ 2065 सालमा राराबा क्याम्पस जनकपुरको सभापति अनुराग लडेका थिएँ र त्यहाँ प्रतिद्वन्द्वीको रूपमा थिएँ र उहाँ नेविसङ्घबाट जित्नुभयो र म अनुराग पराजित भएको हो।
अध्ययनको सिलसिलामा यहाँले मास्टर डिग्रीसम्म गरिसकेको व्यक्ति राजनीतिमा चाहिँ किन आउनुभयो? केलाई इच्छा लाग्यो तपाईँलाई राजनीतिमा आउने?
राजनीतिमा अब नेकपाको तपाईँ नेकपाको सरकार 2051 साल मनमोहन अधिकारीदेखि सुरु भएको हो र उहाँको विकास प्रेमी नेताको र हामी मदन भण्डारीको सिद्धान्त, जनताको बहुदलीय जनवादको सिद्धान्तको आधारमा हेरेर म त्यस पार्टीप्रति आकर्षित भएको हो र अहिलेसम्म यहाँ आइपुगेको छु।
फेरि तपाईँले अहिले त आएर ओली समर्थन गर्नु, प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्दै हुनुहुन्छ, पक्षधर हुनुहुन्छ। के लाग्यो तपाईँलाई प्रधानमन्त्रीसँग त्यसरी समर्थन गर्नुपर्ने?
तपाईँको अहिलेसम्म जति कम्युनिस्ट नेताहरू प्रधानमन्त्री भए, मनमोहन अधिकारी पछि तपाईँको केपी ओलीले नै अहिलेसम्म सबभन्दा विकासका लहरहरू योजनाहरू ल्याएका छन्। जस्तै अहिले हेर्नुहुन्छ ढल्केभर जनकपुरको 6 लेन, विराटनगरदेखि इटहरीदेखि विराटनगर 6 लेन, बुटवलदेखिको 6 लेन, तपाईँको पथलियादेखि वीरगन्जको 6 लेन, तपाईँको अहिले ढल्केभर मुजफ्फरपुरको सब स्टेसनहरू उहाँले अहिले एकदम गति रूपमा विकास गर्दै जानुभएको हुनाले उहाँप्रति म आकर्षित भएको छु र उहाँ विकासी नेता पनि हुनुहुन्छ र प्रष्ट रूपमा भन्ने नेतामध्ये अहिले कम्युनिस्टको नेतामध्ये उहाँ चिनिनुहुन्छ, त्यस कारणले उहाँको पक्षमा म छु।
अजयजी, विशेष त तपाईँ यतिखेर केपी शर्मा ओलीको समर्थक, त्यसै गरी नगर पनि चलाउनुहुन्छ होइन? राजनीतिमै अगाडि बढिरहँदाखेरि हरेक पार्टीले जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी तपाईँ अगाडि बढाउँदै जानुभएको छ। भर्खरै मात्र अदालतले सूर्यको दुई धार भएका जुन माधव नेपाल पक्ष, त्यसै गरी प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड पक्षलाई तपाईँहरू अलग अलग नै जानुहोस्, अलग अलग पार्टी चिन्ह लिएर जानुहोस् भनेर भनिरहेको अवस्थामा तपाईँ यसलाई अब कसरी बुझ्नुहुन्छ?
तपाईँको नेकपा 2075 सालमा जुटिया हो र चुनावको दरिमा नेकपा भनेर एउटा निर्माण गर्यो र स्थिर सरकार चलाउने भएर भनेर दुईपट्टि सहमति भएर संसदीय दलको नेतामा उहाँ प्रचण्ड माधवजी र सम्पूर्ण कम्युनिस्ट मिलेर तपाईँको संसदीय दलको नेतामा तपाईँले केपी ओलीलाई समर्थन गर्नुभयो र अहिले आएर तपाईँको भागभन्डा नमिलेर उहाँहरूले पदीय लोभको कारणले गर्दाखेरि अहिले देशलाई एउटा नराम्रो स्थितिमा गर्नुभएको छ। जस्तै अब हामी पडोसी देश भारतमा हेरौँ न, उहाँ 5-5 वर्षको सरकार चल्छन्, तर हाम्रो देशमा 6-6 महिना 9-9 महिना स्थिर हुन दिएको छन्। यही कारण पदीय लोभको कारणले गर्दा अहिलेसम्म सरकारहरू स्थिर भएको छैन र विकास पनि भएको छैन। तर उहाँ अहिले तपाईँको अहिले पनि उहाँ 14-15वटा पार्टी मिलेर सरकार नरेन्द्र मोदीको सरकार छन्, तर त्यहाँ खोइ साइड सरकार त कम्तीमा 5 वर्ष चल्न दिनु परेछ नि। स्थिरता नभएको कारणले विकास भएको छैन। अहिले यो 5 वर्ष सरकार जस्तै अब भन्छ नेपाललाई सतीले सरापेको देश भन्छ क्या, त्यस कारणले अहिले कम्तीमा 5 वर्ष ओलीलाई चलाउनु दियोस् न, सरकार त्यसले विकास गरेर देखाउँछ। अहिले नेताहरू मात्रै उहाँलाई गुनासो गर्नुहुन्छ, तर जनताहरू उहाँप्रति खुसी हुनुहुन्छ, विकासको लहर हेरेर खुसी हुनुहुन्छ।
अजयजी, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे भनेर धेरै चर्चा विचर्चा प्रधानमन्त्री ओलीको विरुद्धमा हरेक पार्टीहरू खनिएको अवस्थामा वास्तवमा प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुको बाध्यता चाहिँ तपाईँहरूले कसरी बुझ्नु भएको छ ओली पक्षधर भएर?
तपाईँको के हुन्छ, उहाँलाई कामै नगर्न दिने, विपक्षीले असहयोग अथि तपाईँको विरोध गर्नुभन्दा आफ्नै पार्टीका व्यक्तिहरूले विरोध गर्ने र उहाँलाई कुनै काम नगर्न दिने, कुनै प्रस्ताव नहुन दिने, खालि खुट्टा तान्ने प्रतियोगिता गर्ने, खुट्टा तानेर आफू चाहिँ माथि चढ्ने र आफू पनि पदीय लोभको कारणले गर्दा नै उहाँ बाध्यता भएर तपाईँको संसद विघटन गरेको हो। र संसद विघटन भएपछि 2 महिनाभित्रमा तपाईँको यो डिसिसन आयो। तर सर्वोच्चले पनि जुन फैसला गरेको छ त्यसमा सर्वोच्चले फैसला गरेको हामीले स्वागत गर्न चाहन्छौँ, किनभने सर्वोच्चले पनि बुझ्छन् कि देशमा द्वन्द्व नहोस् र त्यस कारण उहाँले एउटा फैसला गर्नुभयो। र फैसला यदि त्यो दिन फैसला नभएको भए त्यो दिन देशमा बन्दी हुने थियो, तपाईँको धेरै ठाउँमा जलाइन्थ्यो, ट्याक्सीहरू जलाइएको अवस्था तपाईँहरूलाई थाहा छ, त किसानहरूको तरकारी फालेको अवस्था थाहा छ। जब सर्वहाराको पार्टी हुँदाहुँदै गरिबलाई दुःख दिनु भनेको नराम्रो कुरा हो। तर अहिले संसदीय विघटन फिर्ता हुँदाखेरि हामीले मानेका छौँ। तर अहिले तपाईँको ऋषि कटेल जस्तो तपाईँ नेकपा स्थापना गर्नुभएको थियो, उहाँ अहिले नेकपा उहाँको पक्षमा जानुभयो र नेकपा एमाले र नेकपा माओवादी केन्द्र अहिले बिउझाइएको छ र आफ्नो आफ्नो धारमा गएको छ। र तपाईँ भन्नुहुन्छ अब त के हुन्छ, अब के हुन्छ, पार्टी जुन जुन एमाले छ एमाले प्रति आउने हो र माओवादी माओवादीप्रति जाने हो, माओवादी केन्द्रमा जाने। तर यो दुःखद कुरा हो, कम्युनिस्ट एक हुनु भनेको राम्रो कुरा हो, तर विकासको नाममा विकास नगर्न दिने भएको हुनाले आजका समस्याहरू त्यस्तो भएको छैन। तर तपाईँहरूले समस्या निराकरण गर्ने, विकासतिर नजाने, हरेक नेताले विकासको गतिविधि विकासतर्फ अगाडि बढ्नुपर्छ भन्ने दिनुपर्छ। केपी ओलीले विकास गरे भने धन्यवाद दिनुपर्छ, धन्यवाद छैन। जस्तै इक्जाम्पल हेर्नु न, एउटा गुनासो पेटिका राख्नु, एउटा सुझाव पेटिका राख्नु। गुनासो पेटिकामा धेरै मत जान्छ अहिलेको अवस्थामा, तर सुझाव पेटिकामा जाँदैन। केपी ओलीले गल्ती गरेको छ भने उसलाई सुझाव दिनुहोस् न, गल्ती खालि गुनासो मात्रै गर्ने होइन, राम्रो काम गरेछ भने धन्यवाद दिनु न, धन्यवाद समेत उहाँ दिनुहुन्न।
यसो भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ केही कमी कमजोरी छ कि छैन? तपाईँले बुझ्नु भएको छ कि छैन?
केपी शर्मा ओलीको कमी कमजोरी एउटा हामी के बुझिरहेछौँ भने एउटा संसद विघटन नगर्नुपर्ने हो। संसद विघटन उहाँले एउटा बाध्यता स्थिति आएर जस्तै तपाईँको राष्ट्रपतिमाथि पनि लाउने, एउटा हाम्रो देशमा अहिलेसम्म महिलालाई एउटा अधिकार दिएर सबैले समर्थन गरेर उहाँप्रति तपाईँको अविश्वास प्रस्ताव लाउने, केपी ओलीमाथि अविश्वास, त पार्टीभित्र जुन केही समस्या पऱ्यो भने पार्टीभित्र बसेर छलफल गर्नु पर्ने नभएर मिडियामा जानु यो पनि नराम्रो कुरा हो भन्न म चाहन्छु।
भनेपछि आपसी समझदारीमा सबै कुराहरू सुल्झाउनु पर्ने होइन।
सुल्झाउनुपर्छ।
अजयजी, अब स्थानीय तहको कुराकानी गरिरहँदाखेरि वास्तवमा गौशाला नगरपालिकाको विकासको अवस्था चाहिँ के देख्नु भएको छ तपाईँले?
अहिले गौशाला नगरपालिका नेकपा माओवादी केन्द्र शिवनाथ महतोजीले चुनाव जित्नु भएको छ। उहाँलाई केही विकास गर्नुपर्छ, उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँ माओवादी केन्द्रबाट कुनै पनि पार्टी जितेछ भने राम्रो काम गर्छ, म धन्यवाद दिन्छु। तर उहाँले कुनै अहिलेसम्म काम अप्ठ्यारो गर्नुभएको छ, उहाँहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने कम्तीमा विकास गरेकोलाई म धन्यवाद दिन्छु। र उहाँले केही समस्याहरू के हुन्छ भने पार्टी अहिले पनि विकासका योजनाहरू ल्याएका छन्, के गरेर गर्नुहुन्छ भने तपाईँको पार्टी पोलिसी गर्ने कि पार्टीको बाटो खन्दाखेरि, रोड निर्माण गर्दाखेरि आफ्नो पार्टीको मान्छेको घर हुँदाखेरि यसलाई बचाउने, अरूको प्रति त्यस्तो गर्ने। यदि ती स्वतन्त्र ठाउँमा जित्दाखेरि यो पार्टीको चुनाव जित्दाखेरि हामी पार्टीको मान्छे नभएर एउटा स्वतन्त्र व्यक्ति हौँ, सबैलाई समान रूपमा हेर्नुपर्छ। तर यहाँ काखा पाखा गरिएको छ भन्ने देखिएको छ।
आज पनि
अहिले स्थानीय तह आए पछाडि भ्रष्टाचार बढ्यो, बजेटको दुरुपयोग बढ्यो, नगर प्रमुख उपप्रमुखले चाहिँ जनताले सोचे अनुसारको काम गर्न सकेनन् भन्ने पनि गुनासो बढेको छ। यो कुरालाई कसरी बुझ्नु भएको छ तपाईँले?
होइन, त्यो त सही कुरा, गुनासो बढिरहेका छन्। अहिले तपाईँको 2424 करोड रुपियाँ बजेट आएको छ, 5 लाख हुँदाखेरि विकासको लहर जति चलेको थियो त्यो 24 करोडमा चल्नुपर्ने नचलेको छ। तर तपाईँको अहिले विकासको लहर खालि आफ्ना नातेदार लिने, जातिवादको दृष्टिकोणले हिँड्ने, नातेदार लिने र उपभोक्ता समिति बनाएर विश्व कमिसनको आधारमा त्यो बाँडफाँड गरिरहेको अवस्था छन्। खोला खनिरहेको छन्। अहिले तपाईँको बाँके नदी खनिएको छ, राति राति मराम नदी खनिएको छ। तपाईँको के हुन्छ भने हामीले यहाँका युवाहरूले पनि आवाज उठाएका छन्, खोला खन्न पाउँदैन, जबरजस्ती गर्न पाउँदैन। त्यो साथीहरूमाथि पनि आक्रमण पनि गरेका छन्, साथीहरूले त्यसको सामना पनि गरेका छन्।
नदी उत्खनन बढी मात्रामा भयो।
नदी उत्खननको लागि योभन्दा अगाडि दुईजना मरेको पनि थियो। तपाईँको राजमार्गमा तपाईँ गोली चलेर दुईजना घाइते पनि भएको थिइन्। र अब त्यहाँ युवाहरूले सक्रिय साथ अहिले खोला उत्खनन बन्द गरेका छ। अहिले महोत्तरी जिल्लामा बाँके नदी मात्रै, पुरा नेपालमा बाँके नदी अहिले उत्खनन भइरहेको छ जथाभावी रूपमा। तपाईँ हेर्नुहोस्, बाँके नदी तपाईँ जङ्गलतिर अब वनको तपाईँको समिति अनि तपाईँको त्यहाँ राजनीति चहलखल र पार्टीप्रति उनीहरूले एउटा नाम बेचेर खाइरहेका छन्।
अजयजी, अब विशेष त तपाईँले स्थानीय स्तरमै राजनीतिमा लागिरहँदाखेरि विशेष त यहाँ समाजमा तपाईँहरू जस्ता व्यक्तिलाई काम गर्नको लागि कतिको चुनौती छ?
यहाँ तपाईँलाई के हुन्छ भने जति सत्य बोल्ने हुन्छ यहाँ पिरो हुन्छ। जस्तै अहिले केपी बा सत्य बोल्नुहुन्छ, उहाँको कुरा पिरो लाग्छ। म पनि यहाँ सत्य कुरा बोल्छु, तर मलाई पिरो लागे जस्तै मलाई के हुन्छ भने उहाँलाई नै बोलाउँ, उहाँलाई बोलाउँदाखेरि यहाँ उहाँले उल्टो पुल्टो कुरा भन्नुहुन्छ, उहाँ जनताप्रति बसी आकाङ्क्षा राख्नुहुन्छ। जस्तै अब मुसहर बस्ती यता निर्माण भइरहेछ, मलाई तपाईँको गौशाला नगरपालिका वडा नम्बर 4मा तपाईँको यो 4 नम्बर अस्ति कभर्ड हल निर्माण भइरहेको छ। त्यहाँ तपाईँको 50 वर्ष पहिलाको इँटा युज गरेको छ। हामीले त्यहाँ विरोध गर्यो, कम्तीमा यो बजेट आएको छ भने कभर्ड हल एउटा तपाईँ बनाइरहेछ, त्यहाँ 20 इन्चको 40 इन्चको देवाल दिँदाखेरि 50 वर्ष पुरानो इँटा ल्याएर त्यहाँ राखियो। जस्तै गौशाला नगरपालिका तपाईँको 115 नम्बर किता सफा गर्दाखेरि गरिब घर उखालेर टहरा हटाइदियो, तर धनी मान्छेहरूको चेक एन्ड ब्यालेन्सको रूपमा त्यहाँ राखिरहेको छ। यसलाई 38वटा घर परेको छ। त्यसलाई अहिले पनि विरोध हामी गरेका छौँ। तर के हुन्छ भने उहाँहरू के हुन्छ भने गरिब घर उखाड्दैन, तर त्यो हटाइदिने, तर धनीको वर्गको मान्छे अहिले पनि घरहरू त्यो 115 नम्बर किता ऐलानीमा रहेको छ।
अजयजी, तपाईँलाई यतिखेर विश्वका जुनसुकै ठाउँबाट इन्टरनेटको माध्यमद्वारा तपाईँको अन्तर्वार्ता हेरिरहनु भएको छ, जनतालाई जिज्ञासा लाग्न सक्छ, तपाईँकै स्थानीय निकायका सरोकारवाला व्यक्तिले पनि हेरिरहँदाखेरि जिज्ञासा लाग्न सक्छ, अजय कुस्वाह चाहिँ यसरी बोल्नुहुन्छ, सत्यताको बारेमा बोलिरहँदाखेरि विशेष त उहाँ चाहिँ निर्वाचनमा उठ्दै हुन्थ्यो कुनै पद लिएर भन्ने भयो भने, प्रश्न भयो भने तपाईँको उत्तर के हुन्छ?
अब म चाहन्छु अहिलेसम्म मैले पदको लोभ कहिले पनि गरेन। योभन्दा अगाडि मैले खेलकुद विकास समितिको अध्यक्षमा पनि मलाई भनेको थियो, होइन अरू साथीले दिनुहोस्, मलाई त्यो पदीय लोभ छैन। तर सम्पूर्ण जनताले हरेक वार्डबाट मलाई तपाईँ एकपल्ट लडिदिनुहोस्, तपाईँ एकपल्ट मेयर चाहिँ प्रदेशमा लडिदिनु, सबै वाडा नगर सबै वाडा गाउँटोलबाट आवाज आयो भने उहाँको कदर म गर्नेछु र म चुनाव लड्नेछु।
लड्ने तपाईँको प्रतिबद्धता हो होइन?
प्रतिबद्ध।
अजय सर, तपाईँको समन्वयमा भएका कामहरू के के छन् अहिलेसम्म?
मैले तपाईँको श्री जनता मावि यो हामीले घर नजिक छ, उहाँ त्यहाँबाट मैले रुम टुरिस्ट संस्थाबाट बजेट ल्याएर त्यो घर बनाएँ र यो विद्यालय श्री जनता मावि निमाविमा थियो, अहिले 10+2 सम्म सञ्चालित अवस्थामा छन्, त्यो विकास गरे। तपाईँको खोला नियन्त्रणको लागि आवाज उठाए, उखु किसानहरूको उखु पेमेन्टको किस्ताबन्दीमा दिने भन्नुपर्दाखेरि के उखुको नगदे बाली भन्ने, तर एक वर्ष उधारो बालो जस्तै किस्ताबन्दीमा दियो, त्यसको विरोध गरे। जस्तै तपाईँको खाद मल बिउ बिजन यहाँ गौशाला नगरपालिकामा एकदम विकराल रूप अवस्था थियो। तपाईँको साउन भादो आउँदाखेरि युरियाको अभाव हुने, अनि माघ फागुन उखु रोप्ने सिजनमा डिएपीको अभाव हुने, त्यसको आन्दोलन गर्दा सम्पूर्ण जनताले सम्पूर्ण युवा साथीहरूले सहयोग गरेको हुनाले आज हरेक वडा वडामा तपाईँको कृषि एउटा कृषि सहकारी संस्था अन्तर्गत वितरण भइरहेको छ। त्यो साथीहरू समन्वय गरेका छु।
त्यो सबैमा तपाईँले समन्वय गरिरहनु भएको छैन? अजय सर, अब अन्तिममा छौँ। जाँदा जाँदै सुन्दर नेपाल डट कम युट्युब च्यानल मार्फत तपाईँको अन्तर्वार्ता हेर्नुहुने तमाम आदरणीय दर्शकहरूलाई अन्तिममा भन्नुपर्ने कुरा केही छ भने प्लिज राख्न सक्नुहुन्छ।
सुन्दर नेपाल जुन एउटा मिडिया आएर एउटा गाउँमा आएर एउटा युवाको भावना बुझिदिनु भएको र अहिले सम्पूर्ण जनताले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सत्यताको आधारमा हिँड्नुहोस्। हामीले गाउँघरको अनुगमन गर्नुपर्छ। सरकारले बजेट दिएको छ, त्यसमा तपाईँहरू चुप लागेर नबस्नु। गल्ती गरेको छ भने गल्ती भन्नुपर्छ र तपाईँ विकास गरेको छ भने धन्यवाद दिनुहुन्छ, उहाँलाई फुलमालाले स्वागत गर्नु। यदि भ्रष्टाचार गरेको छ भने कालो मुसो दलेर उहाँलाई तपाईँले त्यहाँबाट धपाउनुहोस् र सबै ठाउँ आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँको सुरक्षा आफै गरौँ र हरेक ठाउँबाट भ्रष्टाचार भगाउनको लागि युवाहरू जस्तै अहिले ज्ञानेन्द्र शाही अगाडि बढ्नु भएको छ, उहाँहरूलाई पनि सहयोग हो। उहाँले भ्रष्टाचारको विरुद्धमा लाग्नु भएको छ, विरोध गरिरहनु भएको छ। हामी सम्पूर्ण जनताहरू एकपटक अब यो भ्रष्टाचारको लागि हरेक ठाउँबाट उठ्नुपर्ने आवश्यकता छ र यो सब सम्पूर्ण जनतामा जाओस् र सम्पूर्ण जनतालाई विकासको लहर, जुन नेताले विकास गर्छन् उहाँलाई तपाईँले सहयोग गर्नुहोस्। र कति नेता झोले नेताहरू हुन्छन्, तपाईँको 4 वर्ष राजनीति नगर्ने र पैसाको राजनीति गर्ने, उहाँलाई तपाईँले धपाउनुपर्छ। र जुन साथी चाहे कुनै पार्टीको नेता हो, उसले यदि देश स्थानीय ठाउँ विकास गर्छ भने उहाँलाई पनि सहयोग गर्नुहोस् भन्न म चाहन्छु।
हस्, अझै यहाँले सुन्दर नेपाल डट कममा आफ्नो विचार भावना राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।
सुन्दर नेपालले जुन हाम्रो एउटा आफ्नो भनाइहरू राख्नको लागि जुन यहाँसम्म आएर एउटा मेरो भनाइ राखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।